नमस्कार, स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। सुन्दै हुनुहुन्छ 96.1 को तरंगमा रेडियो कान्तिपुर, रेडियो राष्ट्रको हरेक हप्ताको शनिबार यसै समयमा प्रसारण हुने कार्यक्रम विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। प्रस्तुता हुँ म मधुसूदन बजगाई। कार्यक्रमको सुरुवात गरौँ साइन्स क्वान्टम स्तम्भबाट। साइन्स क्वान्टममा आज हामी कुरा गर्नेछौँ मोबाइलको पहिलो पुस्तादेखि सातौं पुस्तासम्म। मोबाइल नेटवर्कको पहिलो जेनेरेसन 1G को कमर्सियल अटोमेटेड सेलुलर नेटवर्कको सुरुवात सन् 1979मा जापानमा NTTले गरेको थियो। यो MPS स्ट्यान्डर्डमा रहेको थियो। एनालग प्रविधिमा रहेको आवाजका लागि मात्रै प्रयोग हुने यसको स्पिड 1 kbps देखि 2.4 kbps सम्म रहेको थियो। सन् 1980 देखि 1990 को बीचमा जापान र अमेरिकाबाट सुरु भएको GSM प्रविधिमा आधारित दोस्रो पुस्ताको मोबाइल नेटवर्किङ डिजिटल प्रविधि हो। यसको स्पिड 14 kbps देखि 64 kbps सम्म रहेको हुन्छ। सन् 2000 देखि 2003 को बीचमा सुरु भएको 2.5 मोबाइल पुस्तामा 125 kbps GPRS र 384 kbps मा इन्टरनेट चलाउन मिल्छ। यसमा डेटा ट्रान्सफरका लागि प्याकेज स्विचिङ प्रविधि प्रयोग गरिएको थियो। ITUले 2000मा नै तेस्रो पुस्ताको मोबाइल नेटवर्क डिफाइन गरेको हो। 2000 पछि युरोप, अमेरिका, कोरिया, जापानहरूमा यो सेवाको सुरुवात भएको थियो। यसमा WCDMA, CDMA, STSCDMA जस्ता स्ट्यान्डर्डहरू रहेका छन्। यसको स्पिड 384 kbps देखि 2 Mbps सम्म रहेको छ। सन् 2010मा सुरुवात भएको चौथो पुस्ताको मोबाइल नेटवर्क आइपीमा आधारित नेटवर्कको सिस्टम हो। यसमा LTE TDD, LTD FDD, WiMAX स्ट्यान्डर्डहरू रहेका छन्। यसको स्पिड 100 Mbps देखि 1 Gbps सम्म रहेको छ। सन् 2015मा दक्षिण कोरियाबाट इनिसिएसन भएको पाँचौं पुस्ता 5G open wireless architecture प्रविधिमा आधारित छ। यसको स्पिड 1 देखि 10 GB सम्म रहेको छ। अब कुरा गरौँ छैठौँ पुस्ताको मोबाइल नेटवर्कको बारेमा। छैठौँ पुस्ताको मोबाइल नेटवर्क ग्लोबल कभरेजका लागि सेटेलाइट नेटवर्कबाट हुन सक्ने जनाइएको छ। यस पुस्तामा अपत्यारिलो, फास्ट र सस्तो इन्टरनेट हुनेछ। यसको डेटा रेट 10 गिगाबाइट प्रति सेकेन्डभन्दा बढी हुनेछ। सातौं पुस्ताको मोबाइल नेटवर्कले केवल अन्य प्रविधिमा पूर्ण रूपमा विस्थापित गरी संसारभर सुपर हाई स्पिडको इन्टरनेट जहाँ तहीँ एक्सेस गर्न सकिने व्यवस्था आउनेछ। साइन्स क्वान्टममा आजको लागि यति नै। लागौं विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
श्रोताहरू, हाम्रो पहिलो स्तम्भका रूपमा तपाईहरूले भर्खरै साइन्स क्वान्टम त सुन्नु नै भयो। अब पालो भएको छ दोस्रो स्तम्भको, अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। र कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यो कार्यक्रम तपाईहरूले हरेक शनिबार बिहान ठिक यसै बेला सुन्न सक्नुहुन्छ। विज्ञान र वैज्ञानिकका कुरामा आज हामीले दुईवटा जानकारीहरू लिएर आएका छौँ। पहिलो छ खाद्य सुरक्षा र कुपोषणबाट बच्न सुनौलो धानको आवश्यकता र चुनौतीहरू, र दोस्रोमा छ मामाट्स बादलबारे एक परिचय। खाद्य सुरक्षा र कुपोषणबाट बच्न सुनौलो धानको आवश्यकता र चुनौतीहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य, र यो जानकारी हामीले विज्ञान लेखमालाबाट साभार गरेका छौँ।
सुनौलो धानलाई गोल्डेन राइसको नामले चिनिन्छ, जसको दाना पहेँलो रङको हुन्छ। यो धान जैविक प्रविधि बायोटेक्नोलोजीबाट स्विजरल्यान्डमा विकास गरिएको हो। यसलाई जैविक प्रविधिको एक क्रान्तिको रूपमा मानिन्छ। खाद्य सुरक्षा र कुपोषणबाट यो धानको विकास भएको हो। विज्ञानमा विकास नभएका कुनै पनि प्रविधिहरू आफ्ना सकारात्मक र नकारात्मक पक्षहरू लिएर आउँछन्। कृषि विज्ञहरूको अनुसार धानको कुल खाद्यान्न उत्पादनमा 50% भन्दा बढी योगदान रहेको छ। धानको 90% भन्दा बढी उत्पादन र खपत एसियाली राष्ट्रहरूमा हुने भएकाले धानले एसियाली मुलुकहरूमा प्रथम स्थान ओगटेको छ। यसैकारण अरू बालीहरूभन्दा सुनौलो धानले कुपोषण पीडित जनताहरूको लागि पेट पाल्ने नभई भिटामिन ए को कमीबाट हुने रोगहरूका लागि रामबाण साबित भएको छ।
खाद्य सुरक्षाका कार्यक्रमहरूमध्ये अर्थात् एजेन्डामा कुपोषणबाट ग्रसित आमा र शिशुहरूलाई बचाउन यो धानलाई प्रमुख रूपले हेरिएको पाइन्छ। त्यसको निराकरण सुनौलो धानबाट हुने वैज्ञानिकहरूको भनाइ रहेको छ। यसै तथ्यलाई ध्यान दिई 27औं विश्व खाद्य दिवसको नारा पनि स्वास्थ्यकर आधार सबैको अधिकार रहेको थियो। गरिब मुलुकहरू र खास गरी अल्पविकसित राष्ट्रहरूमा भिटामिन ए को कमीबाट शिशुहरूमा रतन्धो मात्रै नभई गर्भवती महिलाहरू पनि यसको शिकार बन्न पुग्छन्। साथै मृत्युदर पनि धेरै हुन्छ। यसै समस्यालाई ध्यानमा राखी सुनौलो धान भिटामिन ए को स्रोत नभई यसको अनुसन्धानमा कृषि वैज्ञानिकहरू संलग्न छन्। फिलिपिन्सको अन्तर्राष्ट्रिय राइस रिसर्च इन्स्टिच्युटले बिल र मेलिन्डा गेट्स फाउन्डेसनसँग सहकार्य गरी यो धानलाई छिट्टै जनमानसमा ल्याउने तयारीमा छ। सुनौलो धानमा बिटा क्यारोटिन भएकोले खाद्य सुरक्षा र कुपोषणबाट बच्न सक्ने भएकोले यसतर्फ ध्यान आकर्षित हुनु स्वाभाविक हो। खास गरी नेपालको सन्दर्भमा र सुदूरपश्चिम जिल्लाहरूमा खाद्य सङ्कट अति जोखिम भएको र त्यहाँका धेरै कृषकहरू गरिबीको चपेटाको रूपमा परेकोले कम मातृ मृत्युदर र शिशु मातृ मृत्युदरको साथै कुपोषणबाट बच्न यो धानको ठूलो भूमिका रहन गएको हो। इरीले यो धानको विकास गरिब राष्ट्रहरूलाई लक्ष्य गरी गरे पनि यसको विकासोन्मुख र विकासशील देशहरूमा प्रविधि हस्तान्तरण सजिलो कुरा होइन। विश्व खाद्य कार्यक्रम अर्थात् वर्ल्ड फुड प्रोग्रामले खाद्य र कुपोषण सङ्कट जिल्लाहरूमा खाद्यान्न वितरण गरिरहेको छ। यी जिल्लाहरूमा फुड फर वर्क अन्तर्गत कार्यक्रमहरू सञ्चालनमा छन्, जस्तै क्यास फर वर्क कार्यक्रम पनि सञ्चालनमा छन्। यी कार्यक्रमहरू अन्तर्गत आधारभूत भौतिक पूर्वाधारहरू जस्तै सडक, खानेपानी आदिको खाद्यान्न र क्यास दिने गरिन्छ। सडक, खानेपानी जस्ता भौतिक पूर्वाधारहरू बनेपछि धेरै दिनसम्म रहन्छ, तर खाद्य सुरक्षा र कुपोषणको सन्दर्भमा सधैँ रहने गरी पूर्वाधारहरू जस्तै ससाना तथा मझौला सिँचाइ, सौर्यशक्ति जसबाट सिँचाइको लागि आवश्यकता पर्दछन्, त्यसको दिगो विकास हुनु अत्यन्त आवश्यक छ। दिगो रूपमा कृषिलाई जीवित राख्न खाद्य सङ्कटग्रस्त जिल्लाहरूमा भएका जैविक स्रोतहरूलाई परिचालन गर्नुपर्दछ। त्यहाँ भएका स्थानीय जातका धानहरूको संरक्षण गर्नुपर्दछ। साथै आफू कहाँ खानेकुरा के छ त्यसको पहिचान गरी खाद्य सुरक्षा र कुपोषणको कवच बनाउनु पर्दछ, जसलाई सामाजिक अध्ययनमा दिगो विकासको साथै सोसियल सेफ्टी नेट्स अर्थात् सामाजिक विकासको लागि आवश्यक पर्ने र खास गरी कृषिको लागि कृषि बजार र उसको मूल्य थपका कुराहरू आउँछन्। उत्पादनलाई कृषकको खाना बाहेक अरू कुराहरू जस्तै बालबालिकाका शिक्षा, स्वास्थ्य आदि पर्दछन्, जसलाई समग्रमा सामाजिक कवच सञ्जाल अर्थात् सोसियल सेफ्टी नेट्स मानिन्छ। सुनौलो धान अर्थात् गोल्डन राइस वंशानुगत परिवर्तित खाद्य वस्तु हो, जसलाई जेनेटिकली मोडिफाइड फुड अर्थात् जीएमओ भनिन्छ। जीएमओ स्वास्थ्यको लागि अति सुरक्षित छ भन्ने विषयमा वैज्ञानिकहरूमाझ चासोको कुरा र साथै यो विषयमा वैज्ञानिक अन्तर्क्रिया भइरहेको छ। एकातिर भिटामिन ए को स्रोत भए पनि स्वास्थ्यको हितलाई ध्यान दिई खाद्य सुरक्षा र कुपोषणबाट बच्न जरुरी देखेकाले इरीका वैज्ञानिकहरू गोल्डन राइसका सकारात्मक र नकारात्मक कुराहरूलाई मध्यनजर राखी गहन अध्ययनमा लागि परेका छन्। यो धानले पेटभर खाना मात्र दिने नभई अन्धोपन र मृत्युदरलाई लक्षित गरी अनुसन्धानमा जोड दिइएको छ। विज्ञान र प्रविधिका सबै सकारात्मक पक्षहरू हुँदैनन्, नकारात्मक पक्षहरूलाई पनि केलाएर लक्ष्यसम्म पुग्ने उद्देश्य राख्नु आवश्यक देखिन्छ।
सुनौलो धान सम्बन्धीको यो जानकारीपछि अब सुनौ मामाट्स बादलबारे एक परिचय। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी मन्सिता अर्याल भट्टराई र यो जानकारीलाई हामीले जल तथा मौसम बुलेटिनबाट साभार गरेका छौँ।
आकाश एक किसिमको बादलको प्रदर्शन स्थल मानिन्छ, जहाँ विभिन्न किसिमका बादलको स्वरूप देख्न पाइन्छ। तीमध्ये एक हो धब्बा वा पोका पोका झुन्डिएर रहेको जस्तो देखा पर्ने अचम्मको बादल। मौसम विज्ञानको भाषामा यस्तो बादललाई मामाट्स वा मामारी पनि भनिन्छ, जुन आकाशमा एक किसिमको क्युमुलोनिम्बस नामको बादल उत्पत्ति हुने बेला मात्र देखा पर्ने गर्दछ। साँच्चै भन्ने हो भने यस्तो बादल हरेक पटक क्युमुलोनिम्बस बादल निर्माण हुने बेला पनि देखा पर्छ भन्ने निश्चित हुँदैन।
विशेष परिस्थितिमा मात्र यसको सृजना हुने हुँदा यो बादल विरलै देखा पर्ने गर्दछ। सामान्यतया गर्मीयामको बेला प्रचण्ड घामले पृथ्वीको भूसतह अत्यधिक मात्रामा तात्ने कारण संवाहन प्रक्रियाबाट क्युमुलोनिम्बस बादल उत्पत्ति हुने गर्दछ र यो बादल आकाशमा टावरको रूपमा उठ्ने गर्दछ। यसरी उठेको क्युमुलोनिम्बस बादलको माथिल्लो टुप्पा सयौं किलोमिटर अगाडितिर फैलिएको हुन्छ। आकाशमा यस्तो बादलको फैलावटलाई एनभिल भनिन्छ, जसले क्युमुलोनिम्बस बादल कतातिर गइरहेको छ भन्ने दिशाबोध पनि गर्छ। साथै यसले त्यस क्षेत्रमा निश्चित रूपमा हावा तेजले चलिरहेको छ भन्ने संकेत गर्दछ। वैज्ञानिक अध्ययन अनुसार यस्तो मौसमी गतिविधि देखा पर्ने बेला एनभिलमा प्रशस्त मात्रामा हिउँ, ससाना बरफका टुक्रा र ठूला ठूला पानीका थोपा छन् भने ती गरुङ्गो भई पृथ्वीको गुरुत्वाकर्षणको कारण तलतिर झर्न थाल्छ। अत्यन्तै चिसो बादलबाट झर्ने हिउँ, बरफ र पानीका थोपा बादल छाड्ने बित्तिकै तलतिरको तुलनात्मक रूपमा तातो हावाको सम्पर्कमा आउन साथ बाष्पीकरणको प्रक्रिया चल्न थाल्छ। यस्तो बेला त्यस क्षेत्रमा जोडले हावा चलिरहने कारण बाष्पीकरण प्रक्रिया तीव्र गतिमा हुन थाल्छ। यस्तो मौसमी गतिविधिले त्यहाँ एक किसिमको संवाहन प्रक्रिया आरम्भ हुन थाल्छ, जसले गर्दा बादल पुनः माथितिर उठ्न थाल्छ। एकातिर बादलमा रहेको हिउँ, ससाना बरफका टुक्रा र पानीको थोपा तलतिर केन्द्रित भई झर्न खोज्छ भने अर्कोतिर बाष्पीकरणको कारण बादल माथितिर उठ्न थाल्छ। यस्तो अवस्थामा त्यस क्षेत्रमा एक किसिमको स्ट्याटिक इक्विलिब्रियम स्थापना हुन गई बादल धब्बा वा पोकाको रूपमा देखिन थाल्दछ। बादलको यस्तो स्वरूपलाई नै मामाट्स भनिन्छ। यस्तो बादलको पोका जमिनबाट हेर्दा सानो देखिए पनि यसको व्यास 1.2 किलोमिटर वा सोभन्दा बढी पनि हुन सक्छ। तसर्थ यस्तो बादलको सयौं पोकाले सयौं किलोमिटर क्षेत्र ओगटिरहेको हुन्छ। मामाट्स बादल एनभिल रहेको ठाउँमा मात्र देख्न सकिने भएकोले यो सीमित ठाउँमा मात्र देख्न सकिन्छ। तर यस्तो बादल धेरै बेरसम्म इक्विलिब्रियम अवस्थामा रहिरहन नसक्ने भएकोले यसको आयु भने लामो हुँदैन। सामान्यतया यो बादल निर्माण भएको 15 देखि 20 मिनट वा सोभन्दा केही बेरपछि हराएर जाने सम्भावना रहन्छ। मामाट्स बादलबारे धेरै कुरा जान्न बाँकी नै रहेकाले यो अझै अध्ययनकै विषयको रूपमा रहेको छ। मामाट्स बादल क्युमुलोनिम्बसको अंश भएकोले यसको सृजनाले डरलाग्दो हुरी बतास चल्नुको साथै भारी वर्षा हुने, असिना र चट्याङ पर्ने संकेत गर्छ। हवाई उडानको दृष्टिकोणले यस्तो बादल अत्यन्त डरलाग्दो मानिन्छ। सामान्यतया मनसुन पूर्वार्धको समय र मनसुन कालमा नेपाल लगायत दक्षिण एसियाको विभिन्न स्थानमा क्युमुलोनिम्बस बादल देखा पर्ने गर्दछ। यही बेला मामाट्स पनि देखा पर्ने गर्छ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्माचार्य र तपाईहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
पुतलीहरू पानी परेका बेला कहाँ जान्छन् होला भन्ने जिज्ञासा रहेको छ अनु श्रेष्ठजीको माछा पोखरी बालाजुबाट।
श्रोता अनु श्रेष्ठजी, कल्पना गर्नुहोस् एउटा मोनार्क पुतली पुष्परस अथवा प्रणयका लागि जुलाई महिनाको आर्द्र वातावरणमा उडिरहेको छ। त्यत्तिकैमा हावा सँगसँगै पानीका थोपाहरू सर्वत्र झर्न थाल्दछन्। तर मोनार्क पुतलीका लागि यो साधारण, तुच्छ वा नगण्य कुरा होइन। तैपनि पानीको थोपा मोनार्क पुतलीमाथि खस्नु भनेको फागु पूर्णिमा वा होलीमा तपाई हामीलाई पानी भरिएको बेलुनले लाग्नु जस्तै हो। तर भारी वर्षाका बेला ठूला साना पुतलीहरू एकदमै कम देखिन्छन् अथवा देखिँदैनन्। साना पुतलीहरूका लागि वर्षा घातक पनि हुन सक्दछ। त्यति बेला वातावरणमा कम तापमानका कारणले पुतलीहरू उड्नका लागि असहज अनुभव गर्दछन्। उडानको तयारी गर्ने क्रममा यी वायु एक्रोब्याटहरूले आफ्ना पखेटा सूर्यको प्रकाशमा फैलाउँछन्, जसले यिनलाई उड्नका लागि सहयोगी मांसपेशी अर्थात् फ्लाइट मसललाई न्यानो पार्न मद्दत गर्दछ। बादल लागेका बेला पखेटाका लागि आवश्यक सौर्य विकिरण सीमित मात्रामा मात्र प्राप्त हुन्छ। अत यिनीहरूका लागि वर्षा घातक हुने हुनाले हावा र पानीका थोपाहरूको अनवरत आघातपछि यिनीहरू आफ्ना लागि अनुपयुक्त तथा प्रतिकूल वातावरणमा पनि खस्ने सम्भावना रहन्छ भने त्यहाँ कम तापमानका कारण फेरि उड्ने सम्भावना पनि नगण्य हुन्छ अनि खस्दा कीटभक्षी जीवहरूको आहारा बन्ने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसैले जब आकाशमा कालीमा फैलिन थाल्छ अर्थात् दिन राततर्फ उन्मुख हुन्छ, पुतलीहरू आफ्ना लागि बास खोज्न थाल्छन् र सूर्यास्तको 1 वा 2 घण्टाभित्र पुतलीहरू आफ्ना लागि सुरक्षित विश्राम स्थलमा पुगिसकेका हुन्छन्। पुतलीहरूका लागि सुरक्षित विश्राम वा आश्रय स्थलहरू हुन् अग्ला घाँस, वनस्पति, झ्याङ्गिएको झारपात, ठूला पातहरू मुनतिर, रुखका टोड्का, गुफा तथा कुनै अवस्थामा मानव निर्मित झुन्डिएको टोकरी आदि। यिनीहरू झ्याङ्गिएको रुखमा हाँगाहरू मुनतिर पनि आश्रय लिन पुग्दछन्। यस्ता आश्रयस्थलहरूले यिनीहरूलाई पानीका थोपाहरूबाट सुरक्षित राख्दछ। पानी परेको बेला मान्छे जस्तै पुतलीहरूले आफूलाई शिथिल अर्थात् अल्छी अनुभव गर्दछन्। अत वर्षाका लामा दिनहरूमा कम तापमानका कारण कीटभक्षी जीवहरूको आहारा बन्नबाट जोगिनका लागि पुतलीहरू सुरक्षित स्थानमा आश्रित रहेका हुन्छन् अनि झलमल्ल घाम लागेको केही क्षणमै यिनीहरू उड्न र प्रणय क्रियामा व्यस्त हुन थाल्दछन्। त्यसैले पानी परेको बेला तपाईहरू पनि सुरक्षित स्थानतिर लाग्नुहोस् अनि घाम झल्याक्क झुल्किएपछि रङ्गीचङ्गी पुतलीहरू उडेको हेरेर आनन्दित हुनुहोस्।
आजको दोस्रो प्रश्नलाई पल्पसा मास्केजीले सानो भर्याङ स्वयम्भूबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस्तो छ, फर्स्ट एड अर्थात् प्राथमिक उपचार भन्नाले के बुझ्दछौँ?
पल्पसा मास्केजी, इमर्जेन्सी अर्थात् आकस्मिक घटना वा चोटपटक जहाँ पनि, जति बेला पनि र जसलाई पनि पर्न सक्दछ। त्यसैले फर्स्ट एड अर्थात् प्राथमिक उपचार सबैको लागि र सबै ठाउँमा चाहिने एक अति आवश्यक सेवा हो। बिरामी पर्दा वा चोटपटक लाग्दा अस्पताल लैजानु पूर्व सर्वप्रथम गरिने हेरविचार वा उपचार नै प्राथमिक उपचार हो। प्राथमिक उपचार चोटपटकको अवस्था हेरी एक तालिम प्राप्त व्यक्ति वा आकस्मिक घटना पर्दा विज्ञले गर्ने उपचार हो। कुनै रोग वा चोटलाई अतिरिक्त चिकित्सक सेवा दिनु नपर्ने हुन्छ। अर्थात् कुनै रोग वा चोट सहज उपचारबाट पनि निको हुँदा त्यस्ता रोग वा चोटपटकहरूलाई प्राथमिक उपचारबाट सजिलै निको बनाउन पनि सकिन्छ। प्राथमिक उपचार एक सरल विधिबाट जीवन बचाउने प्रक्रिया हो, जुन एक तालिम प्राप्त व्यक्तिले केही उपकरणहरूका मद्दतबाट सजिलै सम्पन्न गर्न सक्दछन्। तर प्राथमिक उपचार आकस्मिक सेवाको सट्टामा प्रयोग गर्न भने मिल्ने सेवा होइन। यो एक महत्त्वपूर्ण पहिलो कदम हो जसले कुशलतापूर्वक र चाँडै गम्भीर चोटलाई निको बनाउने र जीवन बचाउने गर्दछ। प्राथमिक उपचारका मुख्य उद्देश्यहरूमा जीवन बचाउनु र मृत्युको भय न्यूनीकरण गर्नु, त्यसैगरी थप घाइते हुनबाट बचाउनु र चोटपटक र रोगबाट निको हुने प्रक्रिया अपनाउनु पर्दछ। विभिन्न अध्ययन अनुसार पहिलो पटक 11औं शताब्दीमा नाइट हस्पिटलर नामक धार्मिक योद्धाले युद्ध मैदानमा हुने साधारण घाउचोटहरूलाई कसरी उपचार गर्न सकिन्छ भन्ने तालिम योद्धाहरूलाई प्रदान गरी प्राथमिक उपचार सेवा सुरु गरेका थिए। पछि सन् 1863मा जेनेभामा बसेको बैठकले एक संस्थाको स्थापना गर्यो, जुन पछि रेड क्रस नामबाट प्रचलित बन्यो। यसको मुख्य उद्देश्य युद्धभूमिमा बिरामी परेका वा घाइते सैनिकको उपचार गर्नु थियो। अरू देशमा जस्तै नेपालमा पनि मानवीय क्षति घटाउने र पीडितको उद्धार गर्ने लक्ष्य लिएर सन् 1963 सालमा NRCS अर्थात् नेपाल रेड क्रस सोसाइटीको स्थापना भएको हो। हाल NRCSले देशका 75वटै जिल्लामा आफ्नो सेवा प्रदान गरिरहेको छ।
त्यस्तै गरी आजको अर्को प्रश्न नमो बुद्ध काभ्रेबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ जुनुमाया तामाङ र उहाँले सोध्नु भएको छ, पानीले आगो कसरी निभाउँदछ?
श्रोता जुनमाया तामाङजी, पानीले आगो निभाउने काम मुख्यतया दुई चरणमा पूरा हुन्छ। पहिलो चरणमा पानी बलिरहेको वस्तुको सम्पर्कमा आउनासाथ बाफमा परिणत हुन्छ र यसको लागि आवश्यक ताप बलिरहेको वस्तुबाट लिन्छ। साधारण तापक्रमबाट पानी उमाल्न चाहिने तापभन्दा उम्लिरहेको पानीलाई बाफ बनाउन लगभग 5 देखि 6 गुणा बढी तापको आवश्यकता पर्दछ।
यस प्रकार बलिरहेको वस्तुको तापको ठूलो अंश बाफ बनाउनमा खर्च हुन्छ। दोस्रो चरणमा पानीभन्दा बाफले लगभग 26 देखि 2700 गुणा बढी ठाउँ छेक्ने भएकोले बलिरहेको वस्तुको चारैतिर बाफको खोल जस्तो बन्न जान्छ, जसले बलिरहेको वस्तु र हावा अर्थात् अक्सिजनको बीचमा अवरोध उत्पन्न गर्दछ। अक्सिजन बिना आगो बल्न सक्दैन, तसर्थ पानीले आगो निभाउन सक्दछ।
आफ्ना सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम हो विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।